नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङका पर्यटन केन्द्रहरूमा बाटोको अवस्था जीर्ण रहेकोले पर्यटकहरूलाई असुविधा भइरहेको माक्पाको भनाई। त्यसको नकारात्मक प्रभाव यहाँको पर्यटनमा पर्न सक्ने पनि उनको बयान। अनि जनआन्दोलन पार्टीले सुरु गरेको विरोध र्याली अनि धरना प्रदर्शनी कार्यक्रम आज पनि सहरमा यथावत। कालेबुङलाई मुख्य रूपले पर्यटन केन्द्रको रूपमा चिन्ने गरिन्छ, तर यहाँका विभिन्न पर्यटन केन्द्रहरू रेली, रिसप, सिल्लरी, लोलेगाउँ आदिमा गाडीको बाटोको अवस्था भने अति जीर्ण रहेको कारण त्यसको नकारात्मक प्रभाव यहाँको पर्यटनमाथि पर्न सक्ने भएको माक्पा नेता तारा सुन्दासले बताएका छन्।
रेली त एउटा नामी ठाउँ हो नि, पिकनिक खेल्ने ठाउँ। त्यहाँनिर टुरिस्टहरू आएर बस्थे, टुरिस्टहरूको लागि एउटा राम्रो ठाउँ थियो, गोर्खा हट थियो। त्यहाँनिर धेरै रेली त एकदमै राम्रो भ्यू भएको ठाउँ। त्यसले गर्दाखेरि आज त्यो चुपारीबोटेदेखि लिएर रेली खोलासम्मको बाटो नभएकोले एउटा गाडी चल्दैन। आज त्यही बाटो भएर आज रेली पारी जान्छ। ठुल्ठुलो नेताहरू त्यो बाटो हिँड्छ, रातो बत्ती लगाएर सेतो बत्ती लगाएर हिँड्छ। त त्यो ठाउँको बाटो के अरे रेलीदेखि वेदनीति स्कुलसम्मको जुन बाटो छ, जुन बाटो चाहिँ मेन्टेनेन्स गर्नु भनेर जिटिएले 75 लाख जस्तै खर्च गरेको छ अरे। अहिले गएर त्यो बाटो हेर्नुहोस् कस्तो हालत छ। खबिल्टाको खबिल्टा, नालीको हालत छैन, खराब, यति साह्रो अवस्था खराब बनाएको छ। गरिब जनताले चाहिँ केही न्याय पाउँछ होला भन्दाखेरि त आज दुई चारजना कन्ट्र्याक्टरलाई खुवाउने, दुई चारजना कन्ट्र्याक्टरलाई पोसाउने बाहेक केही पनि छैन। यो विषय लिएर हामी यहाँको केटीसँग बात मार्छौँ, किनभनेदेखिलाई त्यो बाटोले गएर माथि पुग्छ, कफेर पुग्छ, झन्डी डाँडा पुग्छ, लोलेगाउँ पुग्छ, त्यो सर्टकट बाटो। आज त्यो बाटै छैन। र हामी चाहन्छौँ, भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी चाहन्छ हाम्रो जग्गाको उत्तरोत्तर विकास होस्, हाम्रो जग्गाको उत्तरोत्तर उन्नति होस्, हाम्रो यहाँको बेकारी समस्या समाधान होस्। तर कहाँ छ समाधान? हेर्नुहोस् न, दुई चारजना मान्छेले गाडीमा चढेर दुई चारजनाले कुकुर बाँधे साङ्ली घाँटीमा त उन्नति भएन हौ, भएन उन्नति कहिले पनि। हाम्रो छोराछोरीको उन्नति हुनुपर्छ भन्ने कुरा हामी सिपिएम पार्टी चाहन्छ। अब अर्कोतिर जानुहोस्, सिल्लरी बस्ती कति नामी ठाउँ, त्यहाँबाट गएर हेर्नुभयो भने तपाईँ दङ्गै पर्नुहुन्छ, यस्तो राम्रो ठाउँ। त्यहाँको बाटो महज 20 माइलदेखि 3 किलोमिटर मात्रै बाटो छ, यति खान्डाङ र खुरुङ गाडी लिएर त्यहाँ चल्नै सक्दैन। तर पनि हेर्दैछु त्यहाँनिर, अस्ति हामी आफै गयौँ हेर्नु, तर के गर्ने हजुर, बाटै छैन, बाटै खराब। अन्त कस्तो अचम्म भन्नुहोस् त। रेसप, नामी रेसप, आज रेसपमा बुकिङ गर्नुभयो भने तपाईँ कलकत्तामा दिल्लीमा बुक गर्नुपर्छ, तर रेसपमा जाँदाखेरि टुरिस्ट त डरले गाडी उत्रिन्छ नि हौ। लाभाको हेर्नुहोस् न, लोलेगाउँको बाटो हेर्नुहोस् न त, के हो यो चाहिँ के हो भन्नुहोस् त। हाम्रो मान्छे चाहिँ के गर्नुपर्ने? खालि नचाउनै मात्रै पर्ने, बम्बईबाट आएर नचाउने मात्रै, हाम्रो मान्छे मरोस्, हेपेको होइन यो चिज। सरकार छैन, जिटिए छैन, पञ्चायत छैन। त यदि यस्तो भयो भने त्यहाँको मान्छेको, हाम्रो मान्छेलाई हाम्रो जग्गा कहाँ माया बस्छ? यसले गर्दा हामी सिपिएम पार्टी माग गर्छौँ रेसेपको बाटो। अस्ति त हामी तपाईँ सुन्नु भएको हो नि त, कालिम्पोङमा आउने बित्तिकै मन्त्रीले भन्नु पनि भएको थियो, ठुलो प्रकारले भनेको थियो, यहाँ लोलेगाउँ डेभलप भएन, रेसेप डेभलप भएन, सिल्लरी बस्ती डेभलप भएन, कफेर भएन, झन्डी डाँडा भएन। यो सबैको हामी विकास दसैँ पूजाको बाददेखि गर्छौँ। पूजा सक्यो हौ, सरस्वती पूजा भयो, अस्ति दुर्गा पूजा सक्यो, सरस्वती पूजा, अब चाहिँ कहिले कुन पूजा पर्खिनु पर्ने? दया गरेर जिटिएकाहरूले पनि जवाब सुनिराख्नु है, हावा मिठाई नबेचन हौ, हावा मिठाई नबेच। गौतम देवले पनि हावा मिठाई नबेच, सही कुरा भन। हाम्रो यहाँको मान्छे लाटा छ, सिधा छ, सोझो छ भन्ने बित्तिकै हावा मिठाई बेच्यो, भइहाल्यो। त्यसैले गर्दा त मधेसबाट हावा मिठाई बेच्ने बेसी आउँछ नि, कारण त्यो हो नि। होटल एसोसिएसन छ, ठुल्ठुलो जान्ने बुझ्ने यो ठाउँको लागि विकास गर्छु भन्नेहरू छ, आउन अगाडि, बोल त, बोल त, बोल त, एकपल्ट सक्छौ, बोल्नु सक्छौ, बोल त गौतम देवको विरुद्धमा बोल त सक्छौ, बोल त जिटिए चिफको विरुद्धमा सक्छौ? सक्दैनौ। हामीले भोट दिएर जिताएको नेताहरूलाई भनौँ न, आउनुहोस् तपाईँहरू, हामी मिलेर गरौँ, हाम्रो ठाउँ हो, पार्टी त आफ्नो ठाउँमा छ, पार्टीको झन्डा पछि भयो, हाम्रो मान्छे बाँच्नु पर्यो नि त, मान्छेलाई बचाउने काम हामी गरौँ।
क्षेत्रीय सांसद अनि विधायकले अहिलेसम्म कालेबुङको साथसाथै गोर्खाल्यान्डको निम्ति केही गर्न नसकेको कारण दुवैले राजीनामा दिनुपर्ने मागमा जापले सुरु गरेको धरना आज पनि यथावत रहेको छ। क्षेत्रका सांसद एसएस अहलुवालिया अनि विधायक सरिता राईलाई जनताले सुम्पेको दायित्व अनुसार कार्य नगरेको कारण दुवैले आ आफ्ना पदबाट राजीनामा दिनुपर्ने जनआन्दोलन पार्टीले माग गर्दै गत केही दिन अघिदेखि कालेबुङ शहरका विभिन्न ठाउँहरूमा वार्ड स्तरीय विरोध प्रदर्शनी तथा धरना सुरु गरेको छ, जुन धरना प्रदर्शनी कार्यक्रम आज पनि यथावत रह्यो। यसरी प्रत्येक वार्डका जाप कार्यकर्ताहरूले प्रत्येक दिन शहरका विभिन्न ठाउँहरूमा धरना दिइरहेका छन्। यसै क्रममा आज वार्ड नम्बर 1 अनि 13 का कार्यकर्ताहरूले कालेबुङ थानाडाँडा स्थित त्रिकोण पार्कमा धरना दिएका छन्। आफूहरूको कार्यक्रमबारे वार्ड नम्बर 13 का जाप प्रतिनिधि निमेश लामाले थप प्रकाश पारेका छन्।
र यो भोलि पनि कन्टिन्यू हुनेछ, अरू वार्डहरूले यसमा पार्टिसिपेट गर्नेछ।
कहाँनिर हुन्छ?
हाम्रो भेन्यू चाहिँ जस्तो अब हिजोको दिनमा हामीले मेन रोडतिर गऱ्यौँ, आज हामी यसरी त्रिकोण पार्कमा गरिरहेको छौँ। भोलिदेखि हामी फेरि अरू जग्गा पनि गर्नेछौँ। भोलि 7 नम्बर र 15 नम्बरको फेरि भोलि धरना यसरी नै चलिरहनेछ।
कालेबुङ शहरको मुख्य मार्ग मेन रोड थाना डाँडा अघि सडक छेउमा स्वेरेज पाइप फुटेर पानी सडकमा बग्नाले क्षेत्रवासी समस्यामा परेका छन्। कालेबुङ शहरको मुख्य मार्ग मेन रोड थाना डाँडा छेउमा रहेको सडकमा स्वेरेज पाइप फुटेर पानी सडकमा बग्दा क्षेत्रवासी समस्यामा परेका छन्। यसरी मैला पानी सडकमा बग्दा सडकमा आवत जावत गर्ने मानिसहरू लगायत नजिकैको दोकानपाट आदिमा पनि निकै समस्या भइरहेको मानिसहरू बताउँछन्। यसका साथै छेउमा वाहन राख्ने चालकहरूलाई पनि त्यहाँ धेरै असुविधा हुने गरेको चालकहरू बताउँछन्।
तपाईँलाई गाडी चलाउँदा कतिको असुविधा हुन्छ?
गाडी चलाउँदा त्यति असुविधा छैन, तर हिँड्दाखेरि अब जस्तै यसको छिटाहरू पर्छ, यो त एकदम नराम्रो चिज हो नि त। हजारौँ मानिस टेकेर हिँड्छ, हजारौँ मानिस यो बाटोमा हिँड्छ र हजारौँ गाडी हिँड्छ र यो चाहिँ कुनै डिपार्टमेन्टको या कसैको नजर नपरेको हो कि जस्तो लागेर चाहिँ हामीले तपाईँहरूलाई बोलाएर जनाउन चाहेको।
यो विषय लिएर कसैसँग कुरा गर्नु भएको छैन विभागहरूसँग?
कुरा त पहिला पनि गरेको थियौँ, 3-4 पल्ट गरेर पनि यो 2-3 खेप रिपेयर पनि गरेको हो।
कसलाई गर्नुभयो? कसलाई भन्नु?
हजुर, यो यहाँका वार्ड कमिसनरसँग कुरा गरेर उहाँले आएर फेरि रिपेयर गरेर यो झट्टाभन्दा झट्टा बनाउने काम पनि गर्नुभयो उहाँले।
कससँग कुरा गर्नुभयो?
गरेर पनि फेरि दोबारा यस प्रकारको फेरि हुँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई जनाउन चाहेको।
यसरी धेरै दिनदेखि उक्त पाइप फुटेर सडकमा मैला पानी बग्नाले आफूहरूले त्यही वाहन राखेर बस्नु पर्दा आफूहरूलाई धेरै असुविधा भइरहेको चालक भूषण तामाङ बताउँछन्।
अब किनभने यहाँबाट जति मान्छेहरू हिँड्छ, अब यताउता गरेर हिँड्छ, अब क्रसिङ गरेर आउँछ, गाडीमा चढ्दाखेरि मैला लिएर, मैला उहाँहरूको खुट्टाभरि मैला बोकेर चढ्छ। अनि भएन गाडी राख्यो भने यहाँ तल गाडी राख्दाखेरि पुरा उसको छिटा उठेर गाडी हिँडिन सक्नुहुन्छ। भएन दोकानेहरूलाई पनि प्रब्लम भइसकेको छ, यो अब होटलतिर जानेहरूलाई भित्र मैलै मैला बोकेर लिएर जान्छ।
उक्त विषय सम्बन्धित विभागले अब चाँडै नै केही पहल गरिदिनु पर्ने पनि उनीहरूको माग रहेको छ।
हामी चाहिँ अब यो झट्टैभन्दा झट्टै नै यसको समाधान भएर जाओस् है।
यसरी नै सोइरेजको पानी लिक हुनाले ठाकुरबाडी मन्दिर परिसरमा पनि मानिसहरूले निकै समस्या भोग्नु परिरहेको क्षेत्रवासीको गुनासो रहेको छ। यसरी नै स्थानीय ठाकुरबाडी श्यामादेवी मन्दिर परिसरमा पनि विगत केही दिन अघिदेखि मन्दिर माथितिर रहेको स्वेरेजको पानी लिक हुँदा मन्दिरमा साथै क्षेत्रमा नै निकै समस्या भइरहेको मन्दिरका पुजारी चन्नु शर्माले बताएका छन्।
हेर्दाखेरि त्यो फाँका त्यहाँ पनि फाँका हेर्नु तपाईँले, उता तल पनि हेर्नुहोस्, तल पनि त्यो वाल अब यसो पल्टिने हालत भइरहेछ,
तपाईँहरूलाई असुविधा चाहिँ कतिको छ?
एकदम असुविधा भइरहेछ। हामी अब यहाँ बसेर घाम ताप्थ्यो, अब त बस्नु पनि सक्दैन, गन्धले गर्दा यति साह्रो मैला पानी हेर्नुहोस् न, तपाईँको सामने प्रेजेन्ट आउँदैछ पानी, हामी बस्नु सक्दैन, यति हालत मुस्किल भइरहेछ हामीलाई।
उक्त विषय लिएर आफूले पटक पटक नगरपालिका साथै क्षेत्रीय वार्ड पार्षदसँग कुरा गरेको तर अहिलेसम्म कुनै पहल भने हुन नसकेको बताउँदै चाँडै यस समस्याको समाधान गरिनुपर्ने उनले माग गरेका छन्।
22 नम्बरको दिन मैले चेयरम्यानलाई एउटा चिठी पनि लेखेर दिएको थिएँ हो। अनि यहाँको वार्ड कमिसनर हाम्रो चुचु दिदीलाई पनि भन्नुभएको थियो, उहाँ आउनु पनि भएको थियो। आएर उहाँले हेरेर भन्नु, म के इन्जिनियर ल्याएर देखाएर म के हुन्छ गर्छु भन्नु। तर अब अचानक यो म्युनिसिपालिटी डिजर्भ भएकोदेखिले फेरि अन्त मैले के एक्सन नहुँदाखेरि फेरि मैले अन्त फेरि अस्ति भर्खर तपाईँको जनवरी 11 तारिक जनवरीको दिन फेरि to sub division Kalimpong municipality भनेर एउटा कपी लिएर दिएको थिएँ। तर पनि अहिलेसम्म केही रेस्पोन्स भएको छैन। अनि हामी हुन त अब यो एउटा गभर्मेन्टले चाह्यो भने त अब केही न केही उपाय गर्नु सक्छ, हुन्छ यो यस्तो कन्डिसन हुन्छ, पानी ब्लक भएर के भएर, तर यसलाई एउटा निदान गरेर जाओस्, यसको उपाय गरेर जाओस्। म चाहिँ यो एउटा प्रशासनलाई त्यही भन्न चाहन्छु, यसको के उपाय निकालोस् उनीहरू। अनि यो चाहिँ मैलाको यो चाहिँ एकदम बन्द गरिदियो भने चाहिँ उनीहरूले बहुत राम्रो हुन्थ्यो। हाम्रो सबै ठाउँको जनताको लागि राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।